दर्शकवृन्द, बर्दियामा दिन प्रतिदिन बाघले आक्रमण गरेर मानिसहरूको मृत्यु भए पश्चात 2 दिन मात्रै भएको छ बर्दियामा बाघले मान्छे खाएको। तर हेर्नुहोस् त, बाँके राप्ती सोनारी गाउँपालिकामा 45 वर्षकी लक्ष्मी थारू नन्दको घरबाट आउँदै गर्दा बाटोमै बाघले आक्रमण गरेर मृत्यु भएको छ। यही हो लक्ष्मी थारूको घर। हेर्नुहोस् त, अहिले घर परिवारहरू धेरै पीडामा हुनुहुन्छ।
निकुञ्जले चाहिँ वास्ता गरेन। हामी चाहिँ पहिलो प्रथम निकुञ्जलाई हामी पहिलो हिजो खोज्न जाने बेला निकुञ्जलाई पहिलो प्रथम निकुञ्जलाई हामी प्रयास गरेका थियौँ, जाउँ सँगै खोजी लागौँ भन्ने कुरा आवाज उठायौँ। तर निवेदन दिनु पर्यो भनेर भन्नुभयो। तर उहाँले सहयोग गर्नुपर्ने थियो, त्यत्तिकै तत्कालै सहयोग गर्नुपर्ने थियो, किनभने राष्ट्रिय निकुञ्जले पालेको बाघ हो नि त। मान्छे मारेपछि या सामुदायिकमा पनि हान्न सक्छ, गाउँमा आएर पनि हान्न सक्छ। तर बाघ पालेको निकुञ्जले पालेको बाघ निकुञ्जले त्यति बेला सहयोग गर्नुपर्ने थियो। हामी चाहिँ पानीमा भिजी भिजी गएको थियौँ, त्यो निकुञ्जले त्यतिखेर वास्ता गर्नु भएन, निवेदन दिनुपर्छ अनि प्रशासनमा निवेदन दिनुपर्छ भनेर भन्नुभयो। त्यो हामी चाहिँ अब डरले पनि आइसकेपछि जहाँ घटना भइसकेको ठाउँ थियो त्यहाँ हामी आइसके पश्चात पनि हामी जङ्गल पस्न आँट गरेका थिएनौँ।
तपाईँ त्यो घटनास्थलमा जानुभयो?
जानुभयो, हामी पुगेका थियौँ, सब देखेका थिएनौँ।
अनि पुग्नु शव पनि देख्नुभयो?
चप्पलहरू, खुनहरू, बलटहरू जहाँ मारेको थियो त्यहाँबाट लासलाई उठाइसकेको थियो बाघले।
तपाईँहरूलाई जानकारी नगराउँदासम्म त त्यो शव उठाइसकेका थिए?
नै, सबभन्दा पनि बाघले लगिसक्यो, भित्र लगिसकेको थियो, मार्यो, बाटोमा मार्यो, त्यसपछि जङ्गलमा लटारिसकेको थियो।
कस्तो हो? बाटोमा मार्यो, लग्यो। ए,
जङ्गलमा पस्न चाहिँ हामीलाई आँट आएको थिएन। हामी चाहिँ तिनवटा अटो बुक गरेर हामी चाहिँ घटनास्थलमा पुगिसकेका थियौँ। तर चाहिँ जङ्गलभित्र पस्ने हाम्रो आँट आएको थिएन। तर हामी पहिला कुरा निकुञ्जबाट गरेका थियौँ, आर्मीहरूबाट कुरा गरेका थियौँ, जाम सँगै जाम, खोज्न लागौँ, खोज्यौँ। अब खाइसके पनि हामी हातखुट्टा पाए पनि हामी चाहिँ पाउन सक्छौँ भनेर निकुञ्जलाई भनेको। उहाँले अब अलिक लामो चाक्लो कुरा गर्नुभयो।
के भन्नुभयो?
अब लामो चाक्लो भन्दा पनि प्रशासनमा निवेदन दिनुपर्छ, हाम्रो राष्ट्रिय निकुञ्जमा खाएको होइन भन्ने कुरा गर्नुभयो।
लामो चाक्लो, अब मान्छे मरेको छ,
धेरै ढिलो आउनुभयो। हामी चाहिँ जहाँनिर मारेको थियो जहाँनिर चप्पलहरू भेटायौँ, दोपट्टाहरू भेटायौँ, गलबन्डाहरू र बलटहरू देख्यौँ, चुराहरू लटार्दै लगेको चुराहरू जम्मै लाइनमै थियो। अनि हामीलाई पनि अब त्यो आँट आएन, त्यो जङ्गलभित्र पस्न आँट आएन।
डर लाग्यो। अनि सुन्नु, त्यसपछि तपाईँले
त्यसपछि प्रशासन निवेदन दिइसके पश्चात प्रशासन दुईजना आउनुभयो। आइसकेपछि हामी चाहिँ हात हातमा खुर्पाले एउटा सानो सानो लौरा काटिसकेपछि लाइनसितै एकदम च्याप्दै गएपछि रोडको छेउमा लगेको रहेछ।
लास्ट भेट्नुभयो त्यसपछि?
लास भेट्यौँ। त्यो रुखमा फाल्न खोजेको रहेछ, रुखमा यति माथिसम्म त चढाइसकेको रहेछ। त्यसपछि हाँगामा धान्न सकेन, हाँगा पनि एउटा भाँचेको अवस्था देखियो। रुखमा यस्तो नङ्ग्राहरू गाडेको पनि देख्यौँ। तर
कहाँ समातेको थियो बाघले? शरीर कहाँ कहाँ चोट लागेको थियो?
बाघ पहिला घाँटीमा हान्यो, पछि पिठ्युमा हानेको नङ्ग्राहरू थुप्रै छन्। हामी त्यो मुचुल्का उठाउँदाखेरि अब कपडा खोलिसकेपछि प्रशासनजीहरूले त्यहाँ हामीलाई त्यो हात लाउनु भेटाइसकेपछि हात लाउनु त दिनु भएन। तर पछि त्यो मुचुल्का उठाउँदाखेरि हामी चाहिँ प्रत्यक्ष देख्न पायौँ। र अब यस्तो घटना नदोहोरियोस् भन्नको लागि चाहिँ निकुञ्जले बाघलाई नियन्त्रणमा लिनु पर्यो, या त जनताहरूलाई मार्ने आदेश दिनु पर्यो। हामी चाहिँ बारम्बार यस्तो सहन सक्दैनौँ। घर घरैबाट भेडा बाख्राहरू टिप्दै लग्दै गरेको छ। यो चाहिँ दोहोऱ्याएर नआओस्, निकुञ्जले चाहिँ यसको लागि एकदमै ख्याल गरिदिनु पर्यो भन्ने मेरो भनाइ हो।
एकचोटि मान्छे खाएको बाघले बारम्बार फेरि खान सक्छ नि त।
अब हाम्रो हुन त हाम्रो 3 नम्बरको मान्छे हो, तर पनि 2 नम्बरमा खाइदिएको रहेछ। 2 नम्बरको मान्छेले यति डराएको छन्, हाम्रो स्याउला काट्ने जङ्गल त्यही हो, दाउरा ल्याउने जङ्गल त्यही हो भनेर भन्दै थिए। हिजो कम डराएको थिए। हामी चाहिँ अब जङ्गलमा कसरी पसौँला भन्ने पनि उहाँको बहुत चिन्ता छ। अब हामीलाई पनि चिन्ता छ। अब मान्छे मारिसकेपछि अब हाम्रो यही 3 नम्बरमा पनि थुप्रै बाघहरू छन्। अब अहिले ग्वाला गएका छन्, अहिले हान्न पनि सक्छ, थुप्रै बाघहरू छन्। तर राष्ट्रिय निकुञ्जले यसको लागि धेरै ख्याल गर्नुपर्ने अवस्थाहरू छन्।
बाघ पाल्यो, हाम्रो सामुदायिकले त पालेन, पाल्ने त उसैले पाल्यो।
कुञ्जले पाल्यो, पालेन।
जस्तै भनौँ हामी भेडा बाख्रा गाई भैँसा पाल्छौँ र हामीले आफ्नो पालेको चिज हामीले आफै सुरक्षा गरेका छौँ, बाँधेकै छौँ, हुलेकै छौँ। त्यस्तै गरी उसले पनि या बाँधोस् अनि आफ्नो सुरक्षा गरोस्। त्यो पालिकन त्यसै खुल्ला छाडिदियो भने हाम्रो उसमा सामुदायिकमा किन नआउला? सामुदायिक त एउटा जङ्गल हो, घरभित्र आउँछ।
सामुदायिकमा आउँछ, घरभित्र आउन सक्छ, बाटोमा आउन सक्छ।
अब त्यहाँ ग्वाला गर्ने बेला बगरमा अब खर छ, त्यो भेडा बाख्रा कति मारेको छ, अनि त्यो छुटाउन जाने बेला मान्छेलाई झम्टिने जस्तो अरू जान्छ उतातिर, बाख्रा छोडिकन मान्छेलाई टनफना टुङ्ग्याउँछ। त त्यसलाई नियन्त्रणको लागि के गर्नुपर्ने हो? त्यसले आफ्नो सम्पत्ति पालेको छ भने आफैले सुरक्षा गर्नु पर्यो, आफै सम्हाल्नु पर्यो।